पहिला पहिला रहरले गरियो, अहिले कर काट्न पर्छ। हुन त अब अहिले त झ्याउ मान्ने बेला त भएको छैन, अझै 15-20 वर्ष त खाम्ला झैँ भएको छ, खाइन्छ पनि।
खाइन्छ है।
तर पनि जुन जोस र जाँगर भएको बेलामा जतिको अहिलेको जतिको माग भएदेखि कति उफ्रिँदा म अहिले 1 मिटर उफ्रिन्छु भनेदेखि त्यति बेला मलाई बोला भए म अझ 2 मिटर उफ्रिन्थेँ होला कि स्टेजमा।
ओहो हो हो हो, ज्योति मगर भन्दा पनि डबल उफ्रिनुहुन्थ्यो होला।
त्यो ज्योति मगरलाई यसले उफारेको, मलाई अलिकता अझै पुगेको छैन, अझै भए पनि त म पनि उफ्रिन्छु, कोही बात नै
अँ ए तपाईँ अब यसो कुरा गर्दै गर्दाखेरि तपाईँ धेरै उमेरको हुनुभएको त छैन होला नि
छैन। भर्खर 22 इयर्स ओल्ड भएँ।
मात्रै? ओहो, भनेपछि त हाम्रो त अङ्कल पर्नुभयो त।
भर्खर 22 वर्ष भयो म यो क्षेत्रमा सङ्घर्ष गरेर लागेको।
कति वर्षदेखि यो क्षेत्रमा निस्किनु भयो
खै म त थुप्रै भयो, हिसाब गरेर साध्य छैन, कहाँ कहाँ पुगेको, को कसलाई भेटेँ, को कोलाई के के भने हुम्ला, कतिलाई माया गरेँ हुम्ला, कतिलाई घृणा गरेँ हुम्ला, कतिलाई सरापे हुम्ला, कतिलाई आशीर्वाद दिएँ हुम्ला, जिन्दगी के के भयो भयो, गरी सक्दैन भनी साध्य।
है? श्यामनारायण यो क्षेत्रमा अब पछिल्लो समयदेखि अलिकति चर्चामा हुनुहुन्छ, राम्रै कमाइ धमाइ छ, नाम पनि छ, काम पनि छ, दाम पनि छ, सबै कुरा छ। तर कमाइ नहुँदाखेरि यो क्षेत्रमा त्यत्तिकै रगत गर्दाखेरि
कमाइ नभए नि म त आत्तिनँ, त्यति बेला त्यस्तै रनको थियो।
आत्तिनु त आत्तिनु भएन तपाईँ।
अझ 800 रुपियाँको कोठा भाडा थियो, 800 रुपियाँ कोठा भाडा। त्यहाँबाट म त रत्न पार्कमा जान्थेँ र 10 रुपियाँको माछाको टाउको यत्रो पाइन्थ्यो, त्यहीँ भुजा दिन्थ्यो, त्यही खाने, त्यहीँ सुत्ने बस्ने गर्थेँ म त।
अँ
कति कायदा थियो। अहिले पो त्यहाँ रत्न पार्कमा जाने बेलामा टिकट काट्न पर्छ, पहिला त खुल्लै थियो नि, अन्त जो गयो नि आउने, कति बजार थियो, रमाइलो थियो।
हो,
त्यहीँ आउँथे जम्मै फिल्मका कलाकार पनि त्यहीँ आउँथे, लोकदोहोरी कलाकार पनि त्यहीँ आउँथे, ए रमाइलो थियो।
राति पनि त्यति सुत्ने?
राति त घर आउने भए नि बेलुकासम्म त्यतै हुने, त्यस्तो थियो। अनि त्यसपछि जागिर नपाउने, जागिर कसले देला भन्यो, कसैले भात खान दिए पनि रातभरि गिदामला झैँ हुन्थ्यो।